गरिन्छ नि। ल अब चाहिँ नि यो कल्चर बस्तीबाट चाहिँ
यहाँ चाहिँ स्वयम्भू गएर आउनेहरूले चाहिँ यहाँनिर एलोभेराको जुस पनि खाने गर्नु पाउने रहेछ यहाँ। र आजको हाम्रो डेस्टिनेसन चाहिँ स्वयम्भू। यहाँ मान्छे सँगसँगै बाँदरहरूको पनि त्यत्तिकै बाहुल्यता छ।
मलाई उसको अफिसमा गयो भने मलाई 2000 दिन्छ, उसलाई 5000 दिन्छ।
यो स्वयम्भू धार्मिक हिसाबमा मात्र मान्छेहरू आउँदैनन्, यहाँ कसरतहरू गर्नलाई पनि यहाँनिर मान्छेहरू आउने गर्दो रहेछ। यो चाहिँ हामी स्वयम्भू चढ्ने मेन ठाडो उकालोमा आइपुगेका छौँ।
स्वयम्भूको मेन ठाडो उकालो सुरु भयो। अब हामी पुरै टपमा आइपुगेका छौँ।
यहाँबाट होइन तलबाट। यहाँबाट यहाँ नजिक आइसक्नु उ गरिदिनु है।
यहाँ चाहिँ छिटो छिटो दौड्ने, फास्ट वर्कआउट गर्नेहरूको लागि पनि हाइट चाहिँ सुहाउँदो रहेछ। यहाँ माथि टपमा आइपुग्यौँ अहिले। यो स्वयम्भूको वज्र हो यो। छेउमा चाहिँ यहाँ पूजा दर्शन गर्न आउनेहरूको लागि पूजाको सामग्रीहरू पनि बेच्न राखेका रहेछन् यहाँ छेउमा। साइडमा चिया, यहाँ चाहिँ त्यो तामाको भाँडोमा बनाउने एउटा जडीबुटीहरू हो यो। यहाँ चाहिँ जडीबुटीहरू बनाएर बिहान सुप खुवाउने काम गर्दो रहेछ यहाँ चाहिँ। अब हामी स्वयम्भू घुम्दैछौँ। यो चाहिँ स्वयम्भूको दायाँ बायाँ छेउमा चाहिँ मन्दिरमा आउने भक्तजनहरूले चाहिँ पूजाको सामग्रीहरू यहाँ किन्न पाउँछ। यो चाहिँ हारती माताको मन्दिर। यो मन्दिरभित्र चाहिँ फोटोहरू, भिडियोहरू खिच्न दिँदैनन्।
यो चाहिँ स्वयम्भूको पछाडिको भाग हो। यहाँ चाहिँ सानो सानो चैत्यहरूको चाहिँ पुरा एउटा समूह बनाएर बनाएको छ। एउटा राम्रो कलाले भरिएको यो चैत्यहरू देखिएको छ। भैरव, यो चाहिँ दीपङ्कर बुद्ध 7औं शताब्दीमा बनिएको भनेर यहाँ लेखिएको छ। मेड अफ ह्युज स्टोन, ठुलो ढुङ्गाबाट बनेको, 7औं शताब्दीमा बनेको। अब हामी यो चाहिँ हामी स्वयम्भूको उत्तर मोडाबाट भिडियो खिच्दैछौँ। यो चाहिँ स्वयम्भूको उत्तरतर्फको गुम्बामा अवस्थित बुद्धको मूर्तिसहितको गुम्बा हो यो। यहाँभित्र बत्तीहरू बाल्ने बत्तीदेखि लिएर सबै राखेका छन्। यो चाहिँ स्वयम्भूमा अवस्थित ज्ञानमाला भजन खला स्वयम्भूमा भजन गरिसकेपछिको भजन गाउनेहरू र त्यसमा सामेल हुने भक्तजनहरूलाई चाहिँ चियाहरू चाहिँ वितरण गर्ने गरिँदो रहेछ यहाँ। यो चाहिँ स्वयम्भूको दक्षिण मोडाबाट देखिने उपत्यकाको दृश्य हो।
व्यापार गर्ने भयो यो हुँदैन अर्को भन्नु।
अब हामी स्वयम्भूको पछाडि पश्चिम मोडाबाट तल ओर्लिँदैछौँ। यहाँ चाहिँ दायाँ बायाँ पसलहरू र खुवाहरू बनाएर बेच्नलाई पनि यहाँ ल्याउने गर्दो रहेछ। एउटा एकदम दुःखको कुरो छ यहाँ। यहाँ चाहिँ विभिन्न मान्छेहरू विभिन्न अब उसले गर्दाखेरि यहाँ आर्थिक अवस्था कम भएको मान्छेहरू चाहिँ यहाँनिर आर्थिक सहयोगको लागि चाहिँ यहाँनिर एउटा पम्पलेट टाँसेर चाहिँ राखेका छन्।
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार
सहयोगको लागि केही अपेक्षा राखेर चाहिँ उहाँले चाहिँ यहाँनिर आफ्नो पोस्टर टाँसेर राख्नुभएको रहेछ।
घर भई हाल काठमाडौँमा मजदुरी गर्ने क्रममा किसनको करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा।
दाइ, यो तपाईँलाई कहिलेदेखि यस्तो भएको?
मलाई 8 वर्ष भयो।
8 वर्ष भयो। के हुँदाखेरि तपाईँलाई यस्तो भयो?
करेन्ट लागेर।
करेन्ट मतलब के गर्दाखेरि तपाईँलाई जस्तै करेन्ट लाग्नु पुग्यो?
यो ज्यामा काम गर्दा, मजदुरी गर्दा।
मजदुर गर्दा हो।
यहीँ सतुङ्गल।
ए, सतुङ्गलमा। ए, अनि अहिले तपाईँ बिहानदेखि कति बजीसम्म बस्नुहुन्छ यहाँ?
अप्ठ्यारो भएको छ।
म बस्छु 2-3 बजी।
अनि तपाईँलाई कोहीले लिन लान आउनुहुन्छ?
आफूले सक्ने सहयोग
आफै जानुहुन्छ? कता बस्नुहुन्छ तपाईँ?
ग्वार्को।
हजुर?
ग्वार्को।
ग्वार्को बस्नुहुन्छ। अनि त्यसपछि तपाईँ त्यहाँबाट चाहिँ गाडीमा जाने?
गाडीमा।
गाडीमा तपाईँलाई भाडा लिन्छ कि लिँदैन?
हाल काठमाडौँमा
लिन्छ। कति, सहुलियत कस्तो पाउनुभएको छ?
सहुलियत अब कोही गाडी रोक्दैनन्, कोही रोक्छ।
निकै अप्ठ्यारो
ए।
यता बसे उता लाग्छन्, उता बसे यता लाग्छन्।
ए, तपाईँ दिनभरि जस्तो नै बस्नुहुन्छ। दिनभरि जस्तो बस्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यस यहाँबाट उठेको रकमले तपाईँलाई कतिको चाहिँ जीविकोपार्जन भइरहेको छ?
अब कतिको भन्ने, अब भइरहेको छ भनौँ अलिअलि।
हजुर। औषधिहरू तपाईँले के के सेवन गरिराख्नु भएको छ?
औषधि यो ढाड दुख्ने, मेरो ढाड यस्तो छ।
करेन्ट लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै
हजुर।
अब यो खुट्टाहरू दुख्ने, त्यही झन्झनाउने,
अप्ठ्यारो भएको छ। उहाँको जग्गा जमिन पनि श्रीमती र
परिवारमा तपाईँको कतिजना छन्?
मेरो चारवटा बच्चाहरू छन्।
छोराछोरीको पालन पोषण
चारवटा बच्चा छन्, सबैजना पढ्छन्?
हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिन हुन हार्दिक
ए। हुन्छ। तपाईँको शुभ नाम के पर्यो?
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
ओके। तपाईँको सम्पर्क फोन नम्बर केही छ भने यहाँ एकचोटि भनिदिनुहोस्।
मजदुरी गर्ने क्रममा
9824218486।
चलाउन निकै भएको छ।
हस्, धन्यवाद। यहाँ यस क्षेत्रमा विभिन्न अशक्त व्यक्तिहरू पनि यहाँनिर चाहिँ आर्थिक सहयोगको लागि यहाँ बस्नुभएको छ। यसको लागि चाहिँ एउटा हाम्रो देशको दुर्भाग्य, कुनै एउटा निकाय नभएको हुनाले चाहिँ उहाँहरू चाहिँ एउटा अभिभावकविहीन र पूर्ण रूपमा अशक्त रूपमा चाहिँ उहाँ चाहिँ यसरी बस्नुहुँदो रहेछ। यसको लागि चाहिँ हाम्रो राज्यको निकाय चाहिँ एकदम मौन देखिएको छ। र त्यो सँगसँगै यहाँनिर फेरि अनेकन आफ्नो अब यो चाहिँ अब हामीलाई एकदम दूर यो भिडियो राख्नलाई पनि अप्ठ्यारो लागिरहेको छ। तैपनि यस्तो सानो सानो बच्चाहरूलाई चाहिँ यहाँनिर चाहिँ उसका अभिभावकहरूले चाहिँ माग्नलाई चाहिँ यस्तो सानो सानो बच्चाहरूलाई पनि यस्तोतिर चाहिँ प्रयोग गरिरहेको छ। किनभने यो बच्चाहरूको पढ्ने बेला हो, खेल्ने बेला हो र यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ माग्नलाई यस्तो मन्दिरमा राखिएका छन्। यो चाहिँ एकदम यसमा चाहिँ निकायको, राष्ट्रको निकायको चाहिँ ध्यान जाओस्। यो स्वयम्भूको पश्चिमपट्टिको जुन ओर्लिने क्षेत्रमा चाहिँ जुन हामी स्वयम्भू माथि उक्लिँदाखेरि एउटा उत्साहको रूपमा माथि चढ्छौँ, माथि आउँछौँ, स्वयम्भू भगवान्लाई दर्शन गरेर माथि आउँछौँ। स्वयम्भू भगवान्लाई दर्शन गर्दा हामी माथि आइरहेको हुन्छ र त्यसपछि जब हामी पश्चिमपट्टि ओर्लिन्छौँ, त्यसपछि हामीमा एउटा पीडा जस्तो देखिन्छ कि यसको यो सडकको पेटीमा चाहिँ छेउछेउमा चाहिँ एउटा अशक्त व्यक्तिहरू जो चाहिँ आफ्नो जीविकोपार्जनलाई केही काम गर्न नसक्नेहरू चाहिँ यहाँनिर चाहिँ एउटा माग्नलाई बाध्य, खानको लागि दुई हात फिजाएर बस्न बाध्य देखेको छन्। जति हामी उत्साहका साथ स्वयम्भूको माथिल्लो भागमा चढेर उत्साह आउँछौँ, त्यही अनुसार चाहिँ हाम्रो उत्साहमा चाहिँ केही गिरावट देखेका छौँ। यो चाहिँ हामी स्वयम्भूको पछाडिको भाग सरस्वती मन्दिरमा जाँदैछौँ। तर यो मन्दिर जाने बाटो चाहिँ पुरै शून्य देखिएको छ।
मान्छेहरू पूर्ण रूपमा सुन्ने देख्यौँ हामीले दुईजना मान्छे जपमा। सायद माथि केही मान्छेहरूको भिड छन् कि भेटिन्छन् कि। यो चाहिँ स्वयम्भूको पछाडिपट्टिको मन्दिर, सरस्वती मन्दिरको पछाडिबाट देखिने दृश्य हुन्। यहाँ चाहिँ वर्षको एक दिन श्री पञ्चमीको दिनमा चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ चाहिँ विद्याकी देवी सरस्वतीको मन्दिरमा चाहिँ श्री पञ्चमीको दिनमा चाहिँ लेख्दाखेरि चाहिँ स्मरण शक्ति सधैँ तेज रहिरहन्छ भन्ने चाहिँ भनाइहरू, किंवदन्तीहरू यहाँ भएको हुनाले चाहिँ प्रत्येक श्री पञ्चमीको दिनमा चाहिँ यस सरस्वती मन्दिरमा चाहिँ ठुलो भिड लाग्ने गर्दछ। स्वयम्भूको उत्तर साइडको पछाडिको भाग। कलात्मक घर, क्याफे, रेस्टुरेन्ट पनि रहेछ यहाँ। र त्यहाँ चाहिँ पेन्टिङहरूको पसल, थाङ्काहरूको पसल भर्खर खुल्दैछ। हिमालय आर्ट ग्यालरी, यो Thangka gallery and art school.
तिम्रो जुत्ता पनि सफा गरिदिन्छ यसले। बाटो एकछिन बस्छ, पछि गर। ए, यहाँ पनि सबै ठाउँ। ल, यहाँ पछि गर।